व्हाइट बडीदेखि लिएर सुनकाण्डदेखि लिएर अहिले यतिको प्रकरणदेखि लिएर यो क्षेप्यास्त्र पड्किने तपाईँको चीन र भारतमै हो र चीन र भारतमा पड्किएन भने नेपालमा पड्किन्छ र नेपालै ध्वस्त हुन्छ।
बीआरआईलाई च्यालेन्ज गर्नका लागि ल्याएको हो भन्ने
च्यालेन्ज गर्न र त्यसलाई डिफ्युज गर्न चुनौती चाहिँ हाम्रो सेनाभित्र पनि छ। यो तपाईँको एमसीसी अन्तर्गत नै ती कानुनहरू ल्याउनुपर्छ। नेपाल जस्तो राष्ट्रको तपाईँको चाहिँ सिमाना लगायत विदेश नीति यस्तो चौपट्ट पार्ने भारतको प्रशासन, त्यसले के खान्छ भन्नुहोस् त? त्यसले भात खान्छ कि नर्क खान्छ? अब हाम्रो जस्तो देशमा चाहिँ प्रोटेस्टेन्ट स्कुल अफ थट नै लागु हुन्छ। यदि अन्न खाएका कोही यो देशभक्त, कोही यो राष्ट्रप्रति अलिकति पनि हुने मान्छेले बुझुन्, यसले अन्तत नेपाललाई सर्वनाश गर्नेछ। यो अग्निको स्वरूप हो। नेपालको विरुद्ध जो लाग्छ नि त्यसको सर्वनाश हुन्छ ढिलो चाँडो। अरू सबै राष्ट्रहरूले चाहिँ हामीमा भएको एकतालाई कसरी विखण्डन गर्ने, नेपाललाई केन्द्र बनाएर भारतलाई पनि युएसमा चाहिँ ट्र्यापमा पार्नका लागि चाहिँ यो प्रोग्राम ल्याइएको। युएनको शान्ति सेना भनेको के हो भन्दाखेरि नेटोको शान्ति सेना हो।
तपाईँ के भन्नुहुन्छ त?
होइन नै, यो वाया चिज हो, 100% सही हुन्छ। किनभने तपाईँको यो अहिलेका दलहरू पनि उनीहरूबाटै पालिस पोषित हुन्। पञ्चायतमा पनि एउटा शिष्टता, मर्यादा र तपाईँको त्यो पदमा पुग्नका लागि धेरै सिँढीहरू पार गर्नुपर्ने। भारतीय भनेका तपाईँको काला तपाईँको फिरङ्गी उनीहरू एकै दिनमा बिग्रेको होइन नि। नेपाल जस्तो राष्ट्रमा 3 चोटि 4 चोटि तपाईँको नाकाबन्दी लाउने, विभिन्न अग्नि लिएर आएका छन्, आगो सल्काउने लिएर आएका छन्। यद्यपि राणा शासन निरङ्कुशै हो, त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको जुन आफ्नो राष्ट्रको मर्यादाप्रति, आफ्नो पदीय मर्यादाप्रति जति उनीहरू संवेदनशील थिए, हाम्रा मान्छेहरू भएनन्। नेपालमा पश्चिमाहरूले को तपाईँको झोली झाम्टा लिएर चाहिँ भाग्ने दिन अब धेर लामो छैन। यिनीहरू झोली झाम्टा लिएर भाग्नेछन्। अब यो नाङ्गो रूपमा यिनीहरू उत्रिएका छन्। यिनीहरूको सर्वनाश नेपालबाटै सुरु हुन्छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक पेशल निरौलासँग कुराकानी गर्न गइरहेको छु। पेशल सर, स्वागत छ यहाँलाई।
ल एकदम तपाईँ हामी अब यो समसामयिक राजनीतिक विषय र देशको परिस्थितिको बारेमा जुन आज छलफल गर्न गइरहेका छौँ, यसले पनि तपाईँ हामीले जनतालाई सुसूचित गर्ने, जनतालाई जागरुक गराउने, जनतालाई चाहिँ एउटा चेतनशील बनाएर राष्ट्रलाई बलियो बनाउने दिशामा नै हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ।
पेशल सर, अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको यो परिस्थितिमै केन्द्रित भएर आजको कुराकानी गरौँ।
हजुर।
भारतका काङ्ग्रेस आईकी नेत्रीको ट्विटमा रिट्विट गरेको, त्यही विषयलाई रिट्विट गरेको विषयले लिएर अहिले भारतभरि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा मिडियामा छाएको छ।
हजुर।
त्यसको केही समयपछि उनले त्यो हटाएका छन् भन्ने कुरा छ र त्यो विषयलाई फेरि ह्याक भयो भनेर अर्को ढङ्गले प्रचार पनि गरियो। यस्तो असंवेदनशील काम किन भयो होला प्रधानमन्त्रीबाट, के भन्नुहुन्छ यो विषयमा?
अब तपाईँको एउटा त के छ भन्दाखेरि हाम्रा मान्छेहरूमा आफ्नो पदको गरिमा, आफ्नो जिम्मेवारी, आफ्नो दायित्वबोध नै नगरिकन चाहिँ हाम्रा मान्छेहरू सत्तामा पुगेका छन्। हेर्नुहोस्, जस्तो के छ भन्दाखेरि हामीले लासको राजनीति गऱ्यौँ सबै दलहरूले, र तपाईँको त्यही लासको राजनीतिबाट नै हामी चाहिँ तपाईँको चाहिँ अगाडि बढेका छौँ। र तपाईँको एउटा शेरबहादुर देउवाको पुरानो प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री भएको, के अरे गृहमन्त्री भएको बखत चाहिँ रामेछापतिरका मान्छेहरू डेलिगेसन आए। डेलिगेसन आएपछि उनीहरू पञ्चपृष्ठभूमिका मान्छे थिए, पछि काङ्ग्रेसमा पसेका। काङ्ग्रेसमा पसिसकेपछि अब शेरबहादुर देउवाको त त्यस्तै अलिकति भने सिरियसनेस नहुने, अनि त्यो चाहिँ एकदम उसको व्यवहार देखेर चाहिँ ती मान्छेले चाहिँ बाहिर निक्लेर के भन्यो भने, हेर्नुहोस् यो त कैदीको शासन हो, कैदीहरूले शासन गर्न जान्दा रहन्छन्। जस्तो पञ्चायतमा पनि एउटा शिष्टता, मर्यादा र तपाईँको त्यो पदमा पुग्नका लागि धेरै सिँढीहरू पार गर्नुपर्ने, यो चाहिँ परम्परा र सामाजिक तपाईँको एउटा मूल्य मान्यताको बोधसहित चाहिँ उनीहरूले चाहिँ काम गर्थे। यद्यपि पञ्चायती व्यवस्था निरङ्कुशै थियो, त्यसमा हाम्रो कुनै विमति छैन, तर एउटा तपाईँको त्यो एउटा संस्कार र संस्कृति थियो, हाम्रा मान्छेहरूमा यो भएन। र सिर्फ तपाईँको यो चाहिँ अहिले के देखिन्छ छ भने हाम्रो दलीय चिन्तन पद्धतिमा चाहिँ वास्तवमा शक्ति केन्द्रका छौडाहरूको चाहिँ हालीमुहाली छ। यी कुनै राजनेता, कुनै ऊ तपाईँको कुनै पनि सिरियसनेस छैन।
इभन राणा तपाईँको जङ्गबहादुर अथवा चन्द्र शमशेरको जुन सिरियसनेस थियो, यद्यपि राणा शासन निरङ्कुशै हो, त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको जुन आफ्नो राष्ट्रको मर्यादाप्रति, आफ्नो पदीय मर्यादाप्रति जति उनीहरू संवेदनशील थिए, हाम्रा मान्छेहरू भएनन्। र यो चाहिँ शक्ति केन्द्रहरूले जे जे भन्छ, शक्ति केन्द्रले जे जे अराउँछ, त्यो एउटा चाहिँ काम गर्ने चाहिँ छौडाको रूपमा चाहिँ देखिएका छन् हाम्रा मान्छे। यो तपाईँको कुनै राजनेताको लक्षण कुनै छैन। यिनीहरू मान्छे इतिहासको कुनै कालखण्डमा पनि यिनीहरूको कहिले चर्चा हुँदैन। यो विकृति र विसङ्गतिको चाहिँ कालखण्डको रूपमा यिनीहरू चाहिँ खलनायकको रूपमा चाहिँ चित्रित हुनेछन्। हेर्नुहोस्, यत्रो अवसर पाएको छ, दुई तिहाईको तपाईँको सरकार छ, यत्रो जनताले तपाईँको चाहिँ भोट दिएर आएको सरकार छ। यी सरकारका क्रियाकलाप अहिले हामीले हेऱ्यौँ भने तपाईँ व्हाइट बडीदेखि लिएर सुनकाण्डदेखि लिएर अहिले यतिको प्रकरणदेखि लिएर दरबारको तपाईँको जग्गा जमिन बेची खानेदेखि लिएर यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। र यिनीहरूमा नैतिकताको, यिनीहरूमा जिम्मेवारी बोधको कुनै पनि ऊ छैन। र यिनीहरू तपाईँको चाहिँ यो सित्तै मुफतमा पाएको सत्तामा पुगेको हुनाले पनि यिनीहरू चाहिँ यो रूपमा चाहिँ देखिएका छन् र यिनीहरूबाट यो राष्ट्र अगाडि बढ्ने कुनै पनि लक्षण देखिँदैन। र मैले यो रूपमा चाहिँ अब यो ट्विट प्रकरणलाई हेरेको छु हेर्नु। त्यसैले हाम्रा मान्छेहरूमा तपाईँको कुनै फारको मूल्यबोध, यहाँको तपाईँको प्रशासनिक मान्छेहरूमा होस्, यहाँको तपाईँको कुनै राज्य संयन्त्रका मान्छेहरू, कोही एउटा मान्छेले पनि तपाईँको नेपालको राष्ट्रिय एजेन्डा, सार्वभौम सत्ता, नेपालको चाहिँ तपाईँको आफ्नो मौलिक गौरव, यी कुराहरू कसैले पनि उठाउँदैन।
ठ्याक्कै पेशल सर, यो पनि अहिले चर्चाको विषय भएको हुनाले मैले तपाईँलाई यो प्रश्न गरेँ, किनभने एउटै शक्ति केन्द्रको यो भोइसमा समर्थन गरिएको हो भन्ने खालको आशंका र टीका टिप्पणीहरू पनि विभिन्न सञ्चार माध्यमले गरेको हुनाले मैले यो प्रश्न, ट्विटको प्रश्न तपाईँलाई राखेको थिएँ।
हजुर हजुर हजुर। र तपाईँले यो उ गरिहाल्नुभयो, यसमा एउटा प्रसङ्ग जोडौँ। खड्गप्रसाद ओलीको भारतीयहरूसँग संस्थापन सम्बन्ध चाहिँ वास्तवमा पुरानो र कङ्ग्रेससँगै थियो, बीजेपीसँगको सम्बन्ध होइन। यो कुरा पनि मान्छेले बुझ्नु जरुरी छ, श्रोताहरूले बुझ्नु।
त्यही कारणले नै यो भयो भन्ने तपाईँको
यो एकदम त्यसैसँग जोडिने सम्भावना धेरै छ।
यो कुरालाई यहीँ थाती राखेर पछिल्लो समय जुन जुन विषय अलि बढी पेचिलो र चर्चामा आइरहेका छन्, म तिनै तिनै विषयमा छोटकरीमा म पेशल सरसँग जान चाहन्छु।
हजुर हजुर एकदम हजुर
यो मिलियम च्यालेन्ज कर्पोरेसन अहिले निकै चर्चाको विषय बनेको छ।
हजुर
अमेरिकी सहयोगको बाटो जुन अहिले आइराखेको छ, कृष्णबहादुर महरा को गिरफ्तारी जेल बसाइदेखि अहिलेसम्म यो विषय चर्चामा आएको छ।
हजुर
यही कारणले यो स्वीकृत गर्न नमानेकै कारण महरालाई फसाइयो भन्ने तर्कहरूदेखि आज आएर यो फेरि एकदम उत्कर्षमा यो चाहिँ एमसिसीको चर्चा चाहिँ पुगेको छ र यो राष्ट्रको अहित हुने पक्षमा छ या हित हुने पक्षमा छ भन्ने कुरामा मत विभाजन भएको छ।
हजुर
यो एमसिसी के हो, किन ल्याइयो, यसले नेपाललाई के घाटा गर्छ, के फाइदा गर्छ, तपाईँलाई जानकारी भएसम्म बताइदिनुहोस् त, के हो यो?
हजुर हजुर। अब यो मिलेनियम च्यालेन्ज कोअपरेसनको चाहिँ स्थापना 2004 मा भयो, सन् 2004 मा भयो। र यो चाहिँ प्रोग्राम तपाईँको त्यो चाहिँ सिरिनियो जस्तो लाग्छ त्यसको डाइरेक्टर, कन्ट्री त्यो मिलेनियम च्यालेन्जको चाहिँ डाइरेक्टर, उनले स्पष्ट शब्दमा तपाईँको भनेका छन् यो चाहिँ चिनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ, यसको वैकल्पिक कार्यक्रम र त्यसलाई डिफ्युज गर्न ल्याएको हामीले कार्यक्रम हो भनेर उनीहरूले स्पष्ट खुला रूपले भनेका छन्।
बिआरआईलाई च्यालेन्ज गर्नका लागि ल्याएको हो भन्ने।
च्यालेन्ज गर्न र त्यसलाई डिफ्युज गर्न, च्यालेन्ज मात्रै होइन, तपाईँको त्यसलाई डिफ्युजै गर्ने चाहिँ प्रोग्राम अन्तर्गत यो ल्याइएको हो। अब यहाँ के हाम्रा मान्छेहरूले के बुझ्नु जरुरी छ भने पश्चिमाहरूले जति पनि सोसियल इन्जिनियरिङको नाममा, जस्तो हाम्रो समाज के हो भने समूहमा आधारित समाज हो र उनीहरूले के गरे, व्यक्तिको चाहिँ लाई केन्द्रमा ल्याए, जातिलाई केन्द्रमा ल्याए, भाषालाई केन्द्रमा ल्याए, क्षेत्रलाई केन्द्रमा ल्याएर विभिन्न खालका तपाईँको चाहिँ तराईका मुभमेन्टदेखि लिएर जनजातिका मुभमेन्टदेखि लिएर या धार्मिक क्रिस्चियनिटीका मुभमेन्टदेखि लिएर विभिन्न मुभमेन्ट ल्याएर चाहिँ उनीहरूले पश्चिमाहरूले, चाहे अमेरिका भन्नुहोस् चाहे युरोपियनहरू भन्नुहोस्, यी सम्पूर्ण नर्वेदेखि लिएर तपाईँको यी बेलायत, अमेरिका, यी जति पनि राष्ट्रहरू छन् यसमा नेपालको सन्दर्भ जर्मनी र फ्रान्स चाहिँ अब यो सन्दर्भमा त्यति जोडिएका छैनन्। हामीलाई सहयोग गर्ने जापान पनि यो सन्दर्भमा जोडिएको छैन। अरू सबै राष्ट्रहरूले चाहिँ हामीमा भएको एकतालाई कसरी विखण्डन गर्ने, त्यसलाई सोसियल इन्जिनियरिङको रूपमा चाहिँ उनीहरूले डिफाइन गरे र त्यो डिफाइन गरेपछि वर्ल्ड वाइड उनीहरू चाहिँ बदनाम भए। यो चाहिँ भारतले पनि रुचाइराखेको छ छैन, चिनले त यसमा कठोर कदम चालिराखेको छ। नेपालमा पनि यो चाहिँ सोसियल इन्जिनियरिङको उनीहरूको जुन मोमेन्ट हो त्यो मोमेन्ट चाहिँ के भने बदनाम भयो। चाहे तपाईँको तराईको मोमेन्ट भन्नुहोस्, चाहे तपाईँको लिम्बुवान खम्बुवान भन्नुहोस्, चाहे विभिन्न तपाईँको चाहिँ यो क्षेत्रका मोमेन्टहरू चाहिँ बदनाम भएको हुनाले अब विकास र सुशासनको नारामा चाहिँ यो मिलियन च्यालेन्ज चाहिँ प्रोग्राम ल्याइएको हो। अब यसबाट खेल्नका लागि ल्याइएको, यो हामीले बुझ्नु जरुरी
यो एमसिसीको प्रोग्रामबाट बिआरआई कसरी ब्लक हुन जान्छ, बिआरआई कसलाई के असर, कसरी असर पार्छ भन्ने अलिकति चर्चा गरौँ।
छ। हो हो होइन, एकदम तपाईँले यो ठिक प्रश्न गर्नुभयो। पहिलो त के हुन्छ भने यो संसदमा पास भइसकेपछि र यो कानुन अन्तर्गत नेपालका कुनै पनि कानुनहरू कि संशोधन गर्नुपर्छ कि ती कानुनहरू खारेज गर्नुपर्छ या कानुनहरू नयाँ कानुन निर्माण गरेर यो तपाईँको एमसिसी अन्तर्गत नै ती कानुनहरू ल्याउनुपर्छ। नम्बर 1। एउटा त हाम्रो कानुनमाथिकै तपाईँको चाहिँ यो चाहिँ हस्तक्षेप चाहिँ हुन्छ, यो कुरा बुझ्नुपर्छ हामी, एउटा कुरा।
यो एउटा कुरा भयो।
दोस्रो कुरा तपाईँको के हो भन्दाखेरि यसमा विशेष गरी यो ट्रान्समिसन लाइनको चाहिँ अन्तर्गत छ, सडकदेखि लिएर चारवटा विशेष प्रोग्राम छन् र यो ट्रान्समिसन लाइन अन्तर्गत चाहिँ इन्डियालाई पनि बाध्य पारिनेछ। किनभने कसरी बाध्य पारिनेछ भने इन्डियाको पनि सहमति नेपालले तपाईँको लिनुपर्नेछ। अब इन्डिया पनि योबाट भाग्न खोज्दैछ, किनभने इन्डिया पछिल्लो समय तपाईँको चीन, भारत र रुसको एक ठाउँमा जुन तपाईँको आउने जुन अन्तर्राष्ट्रिय राजनीतिमा जुन उनीहरूमा देखिएको छ त्यसलाई यो नेपाल मार्फत भारतलाई पनि यसलाई चेपुवामा लैजाने, भारतलाई पनि चेप्ने यो ट्रान्समिसन लाइनको अन्तर्गत। अब यो ट्रान्समिसन लाइन अन्तर्गत उनीहरूले सेटेलाइट जडानदेखि लिएर यो सम्पूर्ण यहाँ सूचना र उसको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ सङ्कलन गर्छन्। र यत्रो तपाईँको सबैभन्दा बेसी ब्रिटिस तपाईँको भारतबाट गइसकेपछि अमेरिकासँगै हाम्रो सम्बन्ध सुरु भएको विकास र उसको सम्बन्ध। यद्यपि अमेरिकाका केही पक्षहरू राम्रा पनि थिए कुनै बेलामा, तर पिस्कोर किन आयो, पिस्कोरले के रणनीति अपनाउँछ, यो त हाम्रा मान्छेले अध्ययनै गरेका छैन। र युरोप र अमेरिकाको के हुन्छ भने जस्तो यो सुशासन र विकासको जुन प्रोग्राममा ऊ आउँछ, यसका विकनेस उसले के गर्छ भने युरोपलाई दिन्छ र युरोपले के गर्छ भने अघिको जुन सोसियल इन्जिनियरिङको उसमा फेरि त्यहाँ आगो लाउने काम सुरु हुन्छ। र यो यस्तो क्षेप्यास्त्र तपाईँको अमेरिकनहरूले ल्याएका छन्, यो क्षेप्यास्त्र पड्किने तपाईँको चीन र भारतमै हो र चीन र भारतमा पड्किएन भने नेपालमा पड्किन्छ र नेपालै ध्वस्त हुन्छ। अहिले हामी त ठुलो बाढीमा चाहिँ हाम फाल्न खोज्दैछौँ
यो जोखिम
हो। अब हाम्रा मान्छेहरूमा के देखिन्छ भन्दाखेरि हाम्रा मान्छेहरू काङ्ग्रेस पनि यो पास गर्नुपर्छ भन्छ, बरु अलिकति नेकपाभित्र यसकोमा चाहिँ पक्ष र विपक्षमा आवाज उठेका छन् र यसको रणनीतिक पाटो के छ योतर्फ हाम्रा मान्छेहरूले ध्यानै दिएका छैनन्, नम्बर 1। नम्बर 2 के भन्दाखेरि यस्तै चुनौती चाहिँ हाम्रो सेनाभित्र पनि छ। अहिले चीन र भारतको र अमेरिकाको चाहिँ सेनामा चाहिँ प्रतिस्पर्धा छ, सेनालाई कसले आफ्नो पक्षमा लिने भन्ने सेनामा प्रतिस्पर्धा छ। हेर्नुहोस्, यो दुईटा लिएपछि के गर्ने भन्दाखेरि यो चाहिँ जनतामा लोकप्रियताको जस्तो देखाएर यो हाम्रो राज्य व्यवस्थालाई नै प्यारालाइज गर्नका लागि यो प्रोग्राम ल्याइएको।
ठ्याक्कै पेशल सरलाई यहाँ रोकेर बडा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा तपाईँले सार्वजनिक गरिदिनु भयो।
हजुर हजुर
यो कसको पक्षमा लिने सेना भन्ने पनि प्रतिस्पर्धा छ भनेर तपाईँले भन्दै गर्दा तपाईँले बुझेको अनुसार र जानकारीमा भए अनुसार सेना कसको पक्षमा छ, कसको पक्ष बलियो छ, यो बताइदिनुहोस्।
हजुर। अब सेनाको दुई तिनवटा कुरा किरणजी, एकदम हामीले के एकदम तपाईँले ठिक प्रश्न गर्नुभयो। हाम्रो सेनाको दुई तिनवटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको वीर शमशेरको पालामा चाहिँ गोर्खा भर्ती केन्द्र आए, यो कुरा बुझ्नुपर्छ। राणाहरूले त्यही गोर्खाहरूले लडेको चाहिँ तपाईँको चाहिँ उनीहरूलाई दिएको सहयोग अथवा नेपाललाई दिएको ग्रान्ट चाहिँ खाएर बाँचे। र वीर शमशेरकै पालादेखि चाहिँ विभिन्न ठुला पदाधिकारी, त्यतिखेर त सेनाकै शासन हो, तिनीहरूले भारत लगायत भारतमा चाहिँ बाहिर पैसा लैजाने चलन पनि सुरु भयो। एउटा गोर्खा भर्ती केन्द्रको पनि नेपाली सेनासँग जोडिएको सन्दर्भ छ, हामीले यो बुझ्नुपर्छ। एउटा दोस्रो चाहिँ नेपाली सेना चाहिँ भारतको पनि मानार्थ सेनापति हुन्छ। र तेस्रो चाहिँ महत्त्वपूर्ण पाटो के हो भने शान्ति सेना भनेको युएनको शान्ति सेना हो। युएनको शान्ति सेना भनेको के हो भन्दाखेरि नेटोको शान्ति सेना हो। नेटोको शान्ति सेना भनेको अहिले तपाईँको युरोपमा चाहिँ प्रोटेस्टेन्टहरूको बाहुल्यता चाहिँ 76% छ। प्रोटेस्टेन्ट जनमतको चाहिँ बाहुल्यता 76% छ। र तपाईँको चाहिँ अमेरिकन दुईटा पोलिसी छ, यो हामीले हाम्रा मान्छेले बुझ्नु जरुरी छ। उनीहरूको त्यो पोलिसी योसँग पनि जोडिन्छ, एमसिसीसँग पनि जोडिन्छ। किनभने अमेरिकाको चाहिँ अनि नेटो भन्नु नै के भने अमेरिकनसँग जोडिएको छ युएन, अमेरिकाको इन्ट्रेस्ट बाहेक अरू जाँदैन। त्यसैले हाम्रो सेना यी विभिन्न उसहरूमा चाहिँ फसेको छ हेर्नु, र आन्तरिक रूपले पनि सेना यो निर्माण र तपाईँको आय आर्जनमा लागेको छ। कुनै पनि
भनेपछि दलहरू जसरी अहिले गिजोल्टिएका छन्, सेना पनि त्योबाट मुक्त छैन भन्ने तपाईँको कुरा।
एकदम त्यो मुक्त छैन। र यो प्रोग्राम तपाईँको यो चाहिँ संसदले पास गर्नु, सेना यही रूपमा रहनु भनेको नेपाल तपाईँको भारतमा जसरी इस्ट इन्डिया कम्पनी तपाईँको आएर चाहिँ भारतमा शासन गर्यो, त्यसैले हामी उनी त्यही इस्ट इन्डिया कम्पनीकै अर्को रूपको रूपमा चाहिँ यो आउँछ,
यो एमसिसी त्यसरी आइरहेको।
त्यसरी आइराखेको छ। र अब यसले के गर्छ भन्दाखेरि यसले चीन र अमेरिकाको द्वन्द्वलाई निम्त्याउँछ र हामी यो हिंसाको चाहिँ एउटा खाडलमा चाहिँ हामी पर्छौँ। र अमेरिकनहरूको दुईटा पोलिसी बुझ्नु जरुरी छ, हाम्रा श्रोताहरूले पनि बुझ्न जरुरी छ। एउटा तपाईँको प्रोटेस्टेन्ट स्कुल अफ थट, जसले चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियनको चाहिँ अन्तर्गत चाहिँ तपाईँको चाहिँ स्कुल अफ थट भन्ने छ। एउटा चाहिँ तपाईँको विवेकवादी स्कुल अफ अथवा मार्क्सिस्ट स्कुल अफ थट भन्नुहोस्, विवेकवादी स्कुल अफ थट जे भन्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ स्कुल अफ थट छ। अब हाम्रो जस्तो देशमा चाहिँ प्रोटेस्टेन्ट स्कुल अफ थट नै लागु हुन्छ, ऱ्यासनलिस्ट स्कुल अफ थट लागु हुँदैन, प्रोटेस्टेन्ट स्कुल अफ थट नै लागु हुन्छ। र त्यही अन्तर्गत प्रोटेस्टेन्ट क्रिस्चियनको पैसा नै हाम्रा दलहरू, हाम्रा राज्यका संयन्त्रहरू सबैलाई आउँछ। र अहिले यसमा चाहिँ के छ भन्दाखेरि यहाँको कर्मचारी, ब्युरोक्रेसी, यसमा काम गर्ने मान्छेहरूलाई विदेशको चाहिँ भ्रमण भत्ता, हाम्रो प्रशासन भ्रमण र भत्तामा बिकेको र चुकेको छ। त्यसैले यो यस्तो गम्भीर विषयमा राष्ट्रमा छलफल गराउने, राष्ट्रमा चाहिँ एउटा चाहिँ यसको पक्ष र विपक्षमा तपाईँको चाहिँ लगेर चाहिँ जनमत सिर्जना गर्ने के हो त यत्रो तपाईँको यो विषय कसैले पनि गर्दैन। हतार हतार रातारात के के नै बिते जस्तो गरेर संसदबाट पास गराइन्छ। त्यसैले यो त कम्प्लिट अमेरिकनहरूको पोल्टामा जाने र भारतलाई पनि उनीहरूकै तपाईँको पोल्टामा चाहिँ बाध्य पार्ने भन्छ। अब भारत भनेको कस्तो राष्ट्र हो भने आज 70 वर्षको उसको इतिहासमा कुनै एउटा छिमेकीसँग राम्रो सम्बन्ध छैन। किनभने भारतको प्रशासन त तपाईँको मुगल, तपाईँको अङ्ग्रेजहरूले शासन 1000 वर्ष गुलाम गरेको, अहिलेको भारतको प्रशासन पनि तपाईँको के छ भन्दाखेरि राष्ट्र जतासुकै जाओस् आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार छ। हाम्रोभन्दा निकम्मा छ भारतको प्रशासन। नेपाल जस्तो राष्ट्रको तपाईँको चाहिँ सिमाना लगायत विदेश नीति यस्तो चौपट्ट पार्ने भारतको प्रशासन, त्यसले के खान्छ भन्नुहोस् त? त्यसले भात खान्छ कि नर्क खान्छ? त्यसैले यो चाहिँ चीनको चाहिँ प्रतिस्पर्धा, चीनको अभ्युदय भएको कारणले। र अर्को कुरा के छ भने जस्तो यो चाहिँ अफ्रिकन महादेशभरि चीनको प्रभाव बढ्यो, दक्षिण अफ्रिकामा कम्युनिस्टहरूको चाहिँ उदय भइरहेको छ। भनेपछि यसबाट चिन्तित भएर तपाईँको अमेरिकनहरूले के गरे भने अब हामीले रणनीति चेन्ज गर्नुपर्छ भने यो रणनीति ल्याइएको। यो यस्तो हुनेछ। द्वितीय विश्वयुद्धको म प्रसङ्ग राख्न चाहन्छु। जस्तो द्वितीय विश्वयुद्धको मूल कारक तपाईँको जर्मनी हो, त्यसको एलाई फोर्स, सहयोगी फोर्स चाहिँ तपाईँको इटली र जापान हो। अब तपाईँको यो श्वेत तपाईँको मानसिकताले के गर्यो भने मूल तपाईँको युरोप के अरे दोस्रो विश्वयुद्धको मूल तपाईँको चाहिँ इनिमी त हिटलर थियो र उनीहरूले हिटलरलाई चाहिँ तपाईँको हिटलर अब उनीहरूले आणविक ऊ चाहिँ परीक्षण गरे, त्यो चाहिँ कहाँ प्रहार गरौँ, त्यो बम चाहिँ कहाँ परीक्षा गरौँ भन्दाखेरि उनीहरूले तपाईँको अश्वेत जाति, किनभने युरोप त आफ्नै दाजुभाइ थिए, जर्मनीका त आफ्नै दाजुभाइ थिए, त्यही जर्मनी, फ्रेन्च, बेलायत लगायतको चाहिँ माइग्रेसनबाट अमेरिका बनेको।
काला जाति।
भनेपछि आफ्ना जातिमा हान्नु भएन, प्रयोग गर्नु भएन। भनेपछि उनीहरूले जापानमा चाहिँ एटोम बम प्रहार गरे, हिरोसिमा र नागासाकी अग्निकुण्ड बन्यो। यो प्रोग्राम पनि तपाईँको त्यही हिरोसिमा र नागासाकीको नियतिमा नेपाल जानेछ। हाम्रा मान्छेहरूले बुझुन्, यदि अन्न खाएका कोही यो देशभक्त, कोही यो राष्ट्रप्रति अलिकति पनि हुने मान्छेले बुझुन्, यसले अन्तत नेपाललाई सर्वनाश गर्नेछ। आज यत्रो वर्ष तपाईँको चाहिँ 7 साल पछाडि नै अमेरिकाको सम्बन्धमा यत्रो हामी त दिनानुदिन तपाईँको आर्थिक रूपले पतन भएका छौँ भने एकाएक अब अमेरिकाले विकास गर्दैला अथवा युरोपले विकास गर्दैला भनेर यो आशा गर्नु र यहाँ त कथित राष्ट्रवादीहरूका के पनि स्वर सुनिन थालेका छन् भन्दाखेरि भारतको विद्युतको चाहिँ तपाईँको चाहिँ पकडबाट अब हामी मुक्त हुन्छौँ, अमेरिकाको पक्षमा चाहिँ अब अमेरिकाले विद्युत उत्पादन गरिदिन्छ अथवा सडकको चाहिँ निर्माण गर्छ भने यस्तो भ्रान्तिको खेती पनि गरिएको। त्यसैले यो भनेको नेपाललाई सर्वनाश निम्त्याउने चाहिँ ढोका खोल्नु हो। त्यसैले यहाँको संसद, यहाँका बुद्धिजीवी, यहाँका राष्ट्रवादी मान्छेहरूले सजग हुनुपर्छ र उनीहरूकै र यहाँ लेखा परीक्षणदेखि लिएर अदालतमा मुद्दा चल्दैन हाम्रो अदालतमा।
पेशल सर, यो संवेदनशीलता तपाईँले राख्दै गर्दाखेरि कुरामा नेपाल साझेदार बन्ने कुरा हो भनेर बुझियो भने सही हुन्छ त्यो?
हजुर एकदम होइन, नेपाललाई त जस्तो तपाईँको यो पछिल्लो यो एमसी होइन नै एकदम एकदम
चिनिया समृद्धिलाई रोक्न नेपाललाई साझेदारी बनाउने कुरा नै हो भन्ने समग्रमा छोटकरीमा त्यति बुझ्यो भने सही हुन्छ कि गलत हुन्छ?
एकदम 100% सही हुन्छ। किनभने तपाईँको यो पछि इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाललाई जुन महत्त्व दिएको छ, यो चाहिँ रणनीतिक महत्त्वको थलोलाई महत्त्व दिएको र नेपाल बसेर पहिलो सके चिनलाई तपाईँको रोक्ने, चिनलाई विखण्डन गर्ने, त्यो नसके भारतलाई विखण्डन गर्ने। किन भारतको तपाईँको 8वटा तपाईँको पूर्वोत्तर भारतका प्रान्तहरूमा त काहीँ 80% काहीँ 60% भन्दा बेसी त क्रिस्चियन बाहुल्य क्षेत्र बनाइराखेको छ।
हो, तपाईँलाई यहीँ रोकेर के यो कुरा भारतले बुझेको छैन त?
हजुर,
किन नेपालको सिमानामाथि, नेपालको स्वाधीनतामाथि पटक पटक धावा बोलेर चाहिँ भारतले त फेरि त्यही मिसनलाई अनुकूल बनाइदिन खोजेको जस्तो देखिन्छ। आज भारतमा बढेको हिंसालाई पनि त्यसरी आकलन गरिरहेछन् त्यहाँका बुद्धिजीवीहरूले।
अब तपाईँले ठिक प्रश्न गर्नुभयो। भारतीयहरूमा भारत अहिले पनि स्वतन्त्र भएको छ
होइन, पश्चिमी चिन्तनको, नस्लीय चिन्तनको असर चाहिँ मोदीले बोकेर यो समस्या ल्याइदिएका हुन् भनेर त्यहाँका मुसलमानहरूलाई त
होइन, मोदीले मात्रै चाहेर यो समस्या समाधान हुँदैन। भारतीय भनेका तपाईँको काला तपाईँको फिरङ्गी उनीहरू जो प्रशासन राज्य संयन्त्रमा बसेका छन् र उनीहरूको चिन्तन प्रणाली नै तपाईँको चाहिँ युरोप अमेरिका केन्द्रित छ। एउटा त शिक्षा पद्धति पनि त्यही छ, मेकाले शिक्षा पद्धति छ। अर्को कुरा उनीहरूको संस्कार र संस्कृति पनि त्यही छ। भारत अहिले पनि स्वतन्त्र छैन, किनभने भारत अहिले पनि ब्रिटिसहरूले छोडेका जुन तपाईँको ऊहरूको संस्थाको 42वटा राष्ट्रहरूको जुन संस्था छ त्यो संस्थाको अहिले पनि सदस्य छ। भारतले गाउने राष्ट्रिय गान अहिले पनि तपाईँको जर्ज फिफ्थको पालामा गाएको जनगणमन हे भारत भाग्य विधाता अहिले पनि उसको भारतको भाग्य विधाता वेस्टर्नै छ। र भारतीयहरूमा त अहिले पनि तपाईँको पश्चिमा हुनका लागि लालायित छन्। यहाँ अब यो हाम्रो स्वतन्त्र राष्ट्रको त यत्रो तपाईँको छ भने उता गुलाम राष्ट्र हो।
ठ्याक्कै त्यो कुरालाई पनि रोकेर म पेशल सरलाई अर्को प्रसङ्ग सोधौँ।
हजुर हजुर
हो, नेपाललाई पनि यस्तो स्थितिमा ल्याउन खोजिएको छ र भारत पनि त्यही चपेटामा बिहोरिराखेको छ।
हजुर।
भारतको पनि वेस्टर्नहरूकै लाइनमा भारत छ भनेर तपाईँले भन्दै गर्दा चिनियाहरूलाई पनि त यो कुरा त थाहा होला। किन आज नेपालमा देखिएको समस्याबारे चिनले ठोस रूपमा आफ्नो कदम उठाउन सकेन भन्ने कुरा पनि त प्रश्न भयो।
अब तपाईँको यहाँ के एकदम तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
यहाँ किन बहस चलेको छ भने चिन र भारत मिलेर नेपाल चाहिँ खाइदिन थाले, लिपुले खाए भनेर उदाहरण बनाएर यहाँ विश्लेषणहरू चलेका छन्। तपाईँ के भन्नुहुन्छ त?
होइन नै यो वाया चिज हो। अब लिपुलेख लगायत लिम्पुवा धुरा त्यो हाम्रो नेपालीको हो। तिम्रा मुगल र तपाईँको अङ्ग्रेजका गुलामहरू आएर त्यहाँ एक दुई तपाईँको 2-4 वर्ष बस्दैमा त्यो उनीहरूको हुने पनि होइन। हेर्नुहोस् मित्र, त्यो हाम्रो भूमि हो, हाम्रै रहन्छ, हाम्रै मान्छेले आँखा चिम्लेको हो। अहिलेसम्म त्यहाँ जाने बाटो बनाउँदैनन्, अहिलेसम्म हाम्रा कुराहरू बाहिर ल्याउँदैनन्।
भारतले त मिच हो, त्यो मिच्ने तपाईँको प्रोत्साहनै हामी गर्छौँ र हामी के गर्छौँ भने त्यही शक्तिले भारतलाई त्यो क्याप्चर गर्न लाउँछ, अनि त्यही शक्तिले नेपालमा चाहिँ उग्र राष्ट्रवादी गरेर त्यसको विरोध गर्न लाउँछ। त्यो पछि खेल्न पायो नि त। त्यो तपाईँको भारतको नक्सा तपाईँको प्रकाशित गर्ने, आफ्नो नेपालको भूमि आफ्नोमा राखेर गाभेर बाहिर ल्याउने पनि त्यही शक्ति हो। यहाँ चर्को पुतला दहन र तपाईँको चाहिँ एकदम ठुल्ठुलो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भने पनि त्यही शक्ति हो। किनभने यहाँ द्वन्द्व र तपाईँको अस्थिरता नभइकन त्यसले खेल्न पाउँदैन। त्यसैले चीनले के बुझिरहेछ भन्दाखेरि चीनले भारतलाई अमेरिकन पोल्टोमा जानका लागि बिस्तारो तपाईँको रोक्ने र भारत र चीन मिल्ने, यसमा रुस पनि साझेदार हुने र यो यसका लागि यत्रो तपाईँको व्यथिति भएको 1000 वर्ष गुलाम बनेको राष्ट्र एकै दिनमा सुध्रिँदैन कि। त्यसैले त्यसका लागि चाइनिजहरूले तपाईँको मौन कूटनीतिको मार्फतले यो खेलिरहेका छन्। यो सबैको सरोकारको विषय हो। हामी त डुब्छौँ डुब्छौँ, यो हत्या हिंसाले चीन र भारतलाई पनि सँगै डुबाउँछ। त्यसैले यसमा चाहिँ हामीले सजग भएर, यसको अर्थ पश्चिमाले गरेका राम्रा कुराहरू साइन्स एन्ड टेक्नोलोजीको त्यसको विरोध होइन, तर हाम्रो तपाईँको सोसियल इन्जिनियरिङ, हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय अखण्डतामाथि चाहिँ घात गर्ने कुनै पनि कामहरू चाहिँ हाम्रा मान्छेहरूले गर्नु हुँदैन। यसलाई खुला बहस र यसको सम्पूर्ण डकुमेन्ट बाहिर ल्याएर यसको पक्ष विपक्षमा के के छन्, हामीलाई के के अप्ठ्यारो पर्छ, उनीहरूको रणनीति के के छ, यो बारेमा कसैले पनि छलफल गर्दैन, कोही बोल्न पनि चाहँदैन।
एक थरी भारतीय बुद्धिजीवीहरूले नेपाल आज जुन बाटो अपनाउन खोजिराखेको छ, अर्थात् नेपालमा जुन खालको एउटा खालको समीकरण बनिराखेको छ, यो चाहिँ भारतका निम्ति अत्यन्त ठुलो जोखिमको स्थिति हो भन्ने ढङ्गले पनि समीक्षा गरिरहेको देखिन्छ। भारत त्यो समीक्षामा आइपुगेको जस्तो लाग्छ तपाईँलाई?
होइन, इन्डियनहरूको नेपाल के जोखिम हुनु, उसको आफ्नै एकपछि अर्को जोखिममा छ नि भारत।
र त भारत नेपालको त्यो कारणले गर्दा अरू बढी जोखिममा भारत पर्यो भन्ने खालको बुझाइमा उनीहरू आइपुगेका हुन्।
होइन, भारत होइन, तपाईँले भनेको कुरा ठिक हो। जस्तो दुईटा राष्ट्रको सम्बन्ध बिग्रिनुमा एउटा मात्रै पक्ष तपाईँको चाहिँ त्यसको दोषी हुँदैन। जस्तो नेपालले केही गल्ती गर्यो मानिस उदाहरणका लागि, त्यो भारतले करेक्सन गर्नुपर्ने उसको ड्युटी हो कि होइन? र आफूलाई हामीभन्दा ठुलो शक्तिशाली भन्ने मान्छेले त केही कुरामा कम्प्रोमाइज गरेर त्यो कुरामा सल्टाउनु पर्छै पर्दैन। त्यो विवादलाई निरूपण गरेर त उसको पनि दायित्व हो नि। आज 7 सालदेखि आजसम्मको इतिहासमा उनीहरूको 47 सालमा स्थापना भएको अहिलेको भारत, त्योदेखि आजसम्म नेपाल भारत सम्बन्ध किन दिनानुदिन बिग्रिराख्यो? एकै दिनमा बिग्रेको होइन नि। नेपाल जस्तो राष्ट्रमा 3 चोटि 4 चोटि तपाईँको नाकाबन्दी लाउने र नेपालको चाहिँ मौलिकता लाई चाहिँ मास्ने यो अभियानमा उनीहरू छन् भनेपछि उनीहरू पनि तपाईँको चाहिँ आफ्नो राष्ट्र भन्दाखेरि शक्ति केन्द्रको गोटी बनेर बसेको कारणले पनि आज भारत यो स्थितिमा छ। त्यसैले हामीले हाम्रा समस्याहरू जस्तो अमेरिका र हाम्रो विवाद भयो भने अमेरिका र हामी बसेर विवाद सल्ट्याउने हो, जस्तो चीन र हाम्रो विवाद भयो भने चीन र थर्ड पर्सन राख्ने अथवा तेस्रो पक्षलाई हामीले राख्ने होइन।
तर यहाँ त एमसिसीको सम्झौता नै भारतले स्वीकृति गर्नुपर्ने भन्ने पनि यसमा पनि त्रिपक्षीय कुरा जोड्न खोजेको छ।
होइन नि, यो अमेरिकनहरूको के भन्दाखेरि नेपाललाई केन्द्र बनाएर तपाईँको चीन र भारत बिचको चाहिँ सम्बन्धलाई चाहिँ तपाईँको धमिलो पार्ने, त्यसपछि नेपाललाई केन्द्र बनाएर भारतलाई पनि युएसमा चाहिँ ट्र्यापमा पार्नका लागि चाहिँ यो प्रोग्राम ल्याइएको। यसको चाहिँ केन्द्र चाहिँ नेपालै हो।
ठ्याक्कै म पेशल सरलाई यहाँनिर रोकेर सोधौँ, जस्तो नेपालमा अनपेक्षित ढङ्गका चर्चा परिचर्चाहरू पनि हुने गरेका छन्। यहाँ राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने कुरा आयो,
हजुर,
यो राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने कुरा र यो एमसिसीको प्रसङ्गको काहीँ तार जोडिन्छ? यहाँ
अब यो अहिले के छ भन्दाखेरि यी अहिले एकदम मिल्छ।
त्यहाँ ल्याएर जोड्न मिल्छ मिल्दैन?
अहिलेको जति पनि तपाईँको प्रोग्रामहरू छन्, यी प्रोग्रामहरू चाहिँ तपाईँको के हो भने यो हाम्रा जति एजेन्डा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यी पश्चिमाहरूकै एजेन्डा हो। अहिलेका दलहरू पनि उनीहरूबाटै पालित पोषित हुन्। तर पछिल्लो समयमा के देखिन्छ भन्दाखेरि माओवादी यसमा अलिकति अलि ब्याक भएर चाहिँ अलि चीनसँगको सम्बन्धलाई प्रचण्डै भनौँ, प्रचण्डले चीनसँगको सम्बन्धलाई अगाडि बढाएपछि अहिले पश्चिमाहरूमा छटपटाहट सुरु भएको छ। चीनको नेपालको उपस्थिति नै उनीहरूको सबैभन्दा ठुलो चाहिँ छटपटीको विषय बनेको छ। र अहिलेकै परिस्थिति रह्यो भने यही परिस्थितिभित्र चाहिँ चीनको स्पेस अथवा चीनको प्रभाव चाहिँ नेपालमा बढ्छ। किनभने पश्चिमा र चीनको तपाईँको के फरक छ? चीन उत्पादन सहित आएको छ, पश्चिमाहरू सोसियल इन्जिनियरिङको नाममा चाहिँ विभिन्न अग्नि लिएर आएका छन्, आगो सल्काउने लिएर आएका छन्। भनेपछि यहाँको आर्थिक समृद्धि बढ्यो, यहाँको तपाईँको तेस्रो वर्गको चाहिँ तपाईँको जीवनशैली बढ्यो भने उनीहरूको प्रभाव यसै बदनाम छन्। अहिले यहाँ इन्डियन मात्रै बदनाम छैन, पश्चिमा पनि बदनाम छ, क्रिस्चियनिटी लगायत उनीहरूको क्रियाकलापले गर्दाखेरि। भनेपछि अब यसलाई डिस्टर्ब गर्नका लागि अब राष्ट्रपतिमा जानु भनेको यो व्यवस्था को हुनु हो? अस्थिरतातिर जानु हो। अस्थिरतातिर गएपछि सेनामा उनीहरूको पकड छ, पोलिटिकल पार्टीमा उनीहरूको पकड छ भने अस्थिरतामा लगेपछि त यस्ता प्रोग्रामहरू आउन सजिलो हुन्छ,
भनेपछि यो तार त्यहाँ जोडिन्छ।
जोडिन्छ, एकदम जोडिन्छ। यो अस्थिरता र यो तपाईँको नेपालमा आफ्नो पहुँच बढाउने प्रोग्राम अन्तर्गत यो आएको हो। यत्रो तपाईँको यो करिब अब 60-70 वर्षको इतिहासमा अहिलेसम्म पश्चिमाले विकास निर्माणमा केही अपवाद बाहेक कुनै काम नगर्दाखेरि आज विकास निर्माण गर्छ, उसले चाहिँ हित गर्छ भन्नु र अमेरिकाका कारणले संसारको कुनै पनि राष्ट्रले विकास गरेको छ
ठ्याक्कै पेशल सरले यो भन्दै गर्दा नेपालको राजनीतिमा विकास भएको यो खालको शक्तिको
एसियामा। हजुर हजुर
प्रयोगलाई कतै न कतै काउन्टर गर्न खोजेको हो कि भन्ने खालको अभिव्यक्ति राकेश सुदले सार्वजनिक गरेका छन्।
हजुर।
जस्तो उनले के भनेका छन् भने नेपालको आन्तरिक राजनीतिमा नाजायज ढङ्गले भारतले हस्तक्षेप गर्नु नै सबैभन्दा ठुलो दुर्भाग्य हो भन्ने खालको अभिव्यक्ति उनले सार्वजनिक गरे।
अब यो तपाईँको मलाई एकदम यो के भन्दाखेरि पछिल्लो तपाईँको विषाक्त पात्र श्यामशरण हो।
यो अभिव्यक्ति सार्वजनिक हुनु कतिको
मेरो इन्फर्मेसनमा, मेरो जानकारीमा तपाईँको राकेश सुद त्यति तपाईँको खराब पात्र थिएनन्, तर त्यो अलिकति नेपालप्रति श्यामशरणभन्दा अलिक पोजिटिभ पनि राकेश सुद। त्यसैले पश्चिमाहरूले तपाईँको सोलुखुम्बुमा के गरे, जुत्ताको माला लगाइदिए। अब नाम किन भन्नु, जुत्ताको मालै लगाइदिए, त्यो पनि माओवादी कार्यकर्तालाई प्रयोग गरेर जुत्ताको माला लगाइदिए। हेर्नुहोस्, त्यो ती जुत्ताको माला लाउने मान्छेलाई केही पनि कारबाही भएन र उनले रियल कुरा गरे। वास्तवमा यो तपाईँको नेपालको विरुद्ध जो लागेको छ नि, किनभने हाम्रो यो शैव मतमा चाहिँ देशलाई चाहिँ देवीको स्वरूप मानिन्छ, यो अग्निको स्वरूप हो। नेपालको विरुद्ध जो लाग्छ नि त्यसको सर्वनाश हुन्छ ढिलो चाँडो, यो लेखेर राख्नु, चाहे पश्चिमा होस्, चाहे इन्डियन होस्, चाहे चिनिया होस्, जोसुकै होस्, नेपालको तपाईँको खिलाफमा चाहिँ तपाईँको कोही लाग्छ भने त्यसको ढिलो चाँडो त्यसको आफै सर्वनाश
पेशल सर, आजको विश्वमा अदृश्य शक्तिप्रतिको विश्वास गरेर हामीले
होइन नि, ए होइन नि। जस्तो तपाईँको युरोपमा पनि तपाईँको पहिले चाहिँ बलि प्रथा थियो, जब क्रिस्चियनिटी आइसकेपछि बलि प्रथा भएपछि त्यसले भोग तपाईँको खोज्छ खोज्छ, त्यसैले उनीहरू चाहिँ त्यो तपाईँको युरोपको शक्तिले के गर्यो भने नरबलिले भोग दियो। जब क्रिस्चियनिटी आयो नि युरोपमा यति तपाईँको हत्या हिंसा मानिसहरूको भयो कि त्यो पशु बलि तपाईँको छोडेर नरबलितिर लाग्यो। किनभने यो संसारलाई चलाउने कुनै न कुनै अदृश्य शक्ति त्यो हुन्छ, उनीहरूले अहिले डिफाइन गरेर रिसर्च गरेर बाहिर ल्याएका छन्। यो पृथ्वी भनेको जीवित शक्ति हो, यो देवीको स्वरूप हो, ग्यायाको स्वरूप हो, यो कालीको स्वरूप हो भनेर अहिले नासाले तपाईँको यो चाहिँ रिसर्च गरेर बाहिर ल्याएको। त्यसैले नेपाल भनेको, किनभने नेपाल तपाईँको चीन भारत त गुलाम हुँदाखेरि नेपाल किन बाँच्यो भने त्यही शक्तिले तपाईँको ह्यान्डल गरिराख्यो। र तर अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने एकीकरणपछि अहिले हामी सबैभन्दा ठुलो तपाईँको चाहिँ ठुलो एउटा जोखिममा छौँ। यहाँको आन्तरिक फिरङ्गी या हाम्रा दल लगायत जति पनि शक्ति केन्द्रहरू छन् र बाह्य तपाईँको फिरङ्गीको चपेटामा नेपाल छ। तर अवश्य नेपाल विनाश हुँदैन, नेपाल समाप्त हुँदैन, यिनीहरू समाप्त हुनेछन् र नेपालले फेरि आफ्नो पुरानो मौलिकतामा नेपाल फर्कनेछ। र तपाईँ हाम्रो चाहिँ एउटा चाहिँ र चीनको उदय र सी जिनपिङको नेपाल भ्रमण नै यो 200 वर्षदेखि तपाईँको पश्चिमाको चङ्गुलमा पसेको, सुगौली सन्धिपछि पसेको नेपाल अब यो चङ्गुलबाट मुक्त हुन्छ र नेपालको सन्दर्भमा चीन, भारत, रुस एकै ठाउँमा आउनेछन् र यसमा नै यी तीन राष्ट्रहरूको कल्याण हुनेछ। मलाई लाग्छ नेपालमा पश्चिमाहरूले को तपाईँको झोली झाम्टा लिएर चाहिँ भाग्ने दिन अब धेर लामो छैन। यिनीहरू झोली झाम्टा लिएर भाग्नेछन्। अब यो नाङ्गो रूपमा यिनीहरू उत्रिएका छन्। यिनीहरूको सर्वनाश नेपालबाटै सुरु हुन्छ। नेपालबाटै संसारको शक्ति केन्द्रको चाहिँ एउटा चाहिँ रिमोट अथवा त्यसको चाहिँ उत्थान र पतनको पनि नेपाल नै एउटा केन्द्रबिन्दु हुनेछ।
ठ्याक्कै पेशल सर, यही विषयमा हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर हजुर
एक थरी मानिसहरूले अर्को अलि असम्भव हो कि जस्तो लाग्ने खालको कुरा पनि अगाडि ल्याएका छन्।
हजुर।
अब भारतले जतिन्जेल नेपालमाथि हैकम जमायो, उपनिवेश बनाउने षड्यन्त्र रच्यो, यो चाहिँ उसको अन्तिम घडी हो र अब नेपालको हिजो गुमेको समग्र भूभाग नै फिर्ता हुने सम्भावना बढेर गएको छ र ग्रेटर नेपाल नै अब बन्ने बाटो चाहिँ नेपालका लागि खुल्ला हुँदै गएको छ भनेर मानिसहरू त्यो खालको कोणबाट पनि बोलिरहेका छन्।
अब यो
त्यस्तो सम्भावना कहाँबाट पैदा हुँदैछ यो अलिकति राखौँ।
होइन, एकदम यो तपाईँ अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा हाम्रा मान्छेहरूले हेर्दै हेर्दैनन्, भारतीयहरूले नै प्रकाशित गरेको होइन, भारतीयहरूले नै प्रकाशित गरेको भारतवर्षको नक्सा भनेर प्रकाशित गरेका छन्।
भारतीय मिडियाहरूमा पनि यो आएको छ,
त्यो नक्सामा चाहिँ हिमत खण्डको आकार चाहिँ तरबार आकृतिको छ। त्यसले चाहिँ तिब्बतको आधा भूभाग र तपाईँको चाहिँ अफगानिस्तानसम्म छोएको छ। त्यो नक्सा हेरे पनि हुन्छ। र पछिल्लो नक्सा हाम्रो एक्ज्याक्ट नेपालीहरूको सिमाना चाहिँ नदी नै हो। हाम्रो के हो भन्दाखेरि मानसरोवरको चाहिँ जुन गङ्गाको जुन ऊ छ, उद्गम स्थल छ, त्यो मानसरोवर यता तिब्बततिरको साइडमा, अर्को तपाईँको कश्मीरतिर चाहिँ यमुना र पूर्वोत्तर तपाईँको त्यो पूर्वतिर चाहिँ तपाईँ हाम्रो यो गङ्गा जो आसामको उसमा जोडिएको छ, यो क्षेत्र चाहिँ नेपालको क्षेत्र हो। अब यसको कारण के के छन् भन्ने म यो विषयमा अलिकति गरौँ। अब जस्तो तपाईँको मिथिलाको केन्द्र कहाँ छ? जनकपुर छ। तपाईँको अवधको केन्द्र कहाँ छ? नेपालै छ। भोजपुराको केन्द्र कहाँ छ? नेपालै छ। केन्द्र भएपछि त्यसको पेरिफेरी हुन्छ कि हुँदैन? त्यो पेरिफेरीको केन्द्र हुन्छ कि केन्द्रको पेरिफेरी हुन्छ? र त्यसले पनि के देखाउँछ भन्दाखेरि त्यसले पनि गङ्गासम्मै देखाउँछ। मैथिल भाषी त गङ्गासम्मै देखाउँछ, नम्बर 1। नम्बर 2, यी जति पनि आसाम, मिजोरम, तपाईँको यो यी क्षेत्रहरू, दार्जिलिङ, सिक्किम, तपाईँको भुटान लगायत क्षेत्रहरूमा के छ? नेपाली भाषाभाषी छ, नेपालको संस्कृति छ, नेपालको चाहिँ नेपाली अहिले हाम्रो जुन संसारमा नेपाल भनेर चिनिएको छ त्यो छ। र यो भूमि चाहिँ वास्तवमा हाम्रो हो र अहिले हुन्छ भन्ने कुरामा म विश्वस्त छैन।
होइन, त्यो वातावरण बन्दै गयो अब यो द्वन्द्वको स्थितिले भन्छन् मान्छेहरू।
अहिले त तत्काल होइन, तत्काल बन्दैन। पहिले त हामी शक्तिशाली हुनु पर्यो। हामी शक्तिशाली भएपछि जस्तो उदाहरणका लागि भन्नुहोस्, हामी आर्थिक रूपमा समृद्ध हुने या एउटा एटमिक पावर, आणविक तपाईँको चाहिँ भट्टी हामीले स्थापना गर्न सक्यौँ भने ती हाम्रा भूमि स्वतः हुन् र ती मान्छे पनि लालायित छन्। र पहिले त तपाईँ आफू बलियो हुनु पर्यो। जस्तो छुटेका हाम्रा भाइ, छुटेको हाम्रो भूमिलाई आकर्षित गर्न त तपाईँमा आकर्षण शक्ति हुनु पर्यो। त्यो तपाईँको आकर्षण शक्ति भनेको हाम्रो आर्थिक, सामाजिक ज्ञानको दृष्टिकोणले हामी समृद्ध हुनु पर्यो र शैव सिद्धान्त र देवी सिद्धान्तको ज्ञानलाई नेपाल केन्द्र बनायौँ भने संसारकै केन्द्र हुन्छ नेपाल। त्यो केन्द्र पहिले बनाउन हामी लाग्नुपर्छ, हाम्रा मान्छेलाई जुट्नुपर्छ। पहिले त हामीमा राष्ट्रिय एकता हुनु पर्यो।
ठ्याक्कै पेशल सर, आज यो एमसिसीदेखि लिएर समग्र बाह्य खालको जुन चक्रव्यूहहरू यहाँ तयार भएका छन् र हाम्रा पार्टीका नेताहरू, हाम्रो सत्ताको नेतृत्व गर्ने शासकवर्गहरू जसरी त्यो गर्नलाई लालायित भएको देखिन्छ, यो नबुझेर गर्दैछन् कि बुझी बुझी यो बेइमानी गर्दैछन्, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। होइन, अब यो त तपाईँको हामीले 3 कौडीका मान्छेलाई, 2 कौडीका मान्छेलाई हामीले सत्ता बुझ्यौँ। यिनीहरूको भुँडी बाहेक माथि तपाईँको कुनै चिन्तनै छैन। जहाँबाट हुन्छ खाने, कसरी हुन्छ, जहाँबाट जसको पनि जेको पनि पैसा खाने।
र यिनीहरू त अन्तर्राष्ट्रिय शक्ति केन्द्र भन्नुहोस्, विभिन्न तपाईँको एमएससीका भन्नुहोस्, विभिन्न तपाईँको क्रिस्चियन संस्थाका भन्नुहोस्, यी त सिर्फ तपाईँको त्यो छौडा जस्ता हुन्। छौडाले के गर्छ? डस्ने काम गर्छ। अब खलनायकलाई हामीले नायक बनाएका छौँ, नायकहरूलाई हामीले विस्थापित गरेका छौँ। आज तपाईँको पृथ्वीनारायण शाह, बहादुर शाह, भीमसेन थापा, राजा महेन्द्र, इभनमै राणाहरूमा जङ्गबहादुर, चन्द्र शमशेर अथवा मानदेव, अंशुवर्मा, यसको त कसैले नाम लिँदैन। जब कुनै पनि राष्ट्रले नायकहरूलाई विस्थापन गरेर खलनायकलाई तपाईँको शासनको तपाईँको सत्तामा दिन्छ भने त्यो राष्ट्रको त गति यही हुने हो। र अर्थशास्त्रमा एउटा भनाइ के छ भने नक्कली तपाईँको मुद्राले सक्कली मुद्रालाई बजारबाट विस्थापित गर्छ। आजको नेपाल स्थिति पनि नक्कली मुद्राहरूले सक्कली मुद्रालाई चाहिँ बजारबाट स्थापित गरेको छ। त्यसैले यो चिन्तन प्रणाली र यो व्यवस्थाको तुरुन्त अन्त्य हुनुपर्छ र सम्पूर्ण शक्ति केन्द्रहरू चाहिँ राष्ट्रिय एजेन्डा, राष्ट्रिय सहमति, निषेध र प्रतिशोधको राजनीति अन्त्य गरेर चाहे राज संस्था होस्, चाहे नेपाली सेना होस्, चाहे दलहरू हुन्, चाहे यहाँको राज्य संयन्त्र होस्, यसमा आएर आफ्नो मौलिक मूल्य मान्यतामा अगाडि आउनुपर्छ। अबको शासन व्यवस्था भनेको बेनिभोलेन्ट नै हुनुपर्छ र त्यसले नेपालका संस्थाहरूलाई बलियो बनाउनुपर्छ। राजा, दल, सेना चाहिँ त्यो संस्थाको सहयोगी संस्थाको रूपमा रहनुपर्छ, अनि मात्रै नेपाल समृद्ध हुन्छ। र यो राजनीतिक दल नै सार्वभौम सत्ता हो भन्ने हाम्रो जुन मतिभ्रम र तपाईँको हाम्रो दृष्टिभ्रम छ, यसको अन्त्य हुनुपर्छ। राजनीतिक दल लगायत राज संस्था, सेनालाई पनि त्यो नेपालको राज्य प्रणालीको चाहिँ सहायकको रूपमा चाहिँ गर्नुपर्छ। त्यो गर्यो भने नै हामी तपाईँको चीनको समृद्धि, भारतको समृद्धिसँग हामी एकाकार हुन सक्छौँ। र अहिलेको परिस्थिति कस्तो छ भने मित्र, एउटा घरमा बुहारी वेश्यालय जाने, छोरो मदिरालय जाने, बाउ जुवालय जाने, आमा माइततर्फ दौडेपछि त्यो घरलाई कसैले सहयोग गर्छु, सहयोग दिन्छु भन्दा त्यो घरले सहयोग लिन सक्छ? र आजको तपाईँको चाहिँ हाम्रा नेताहरू दक्ष प्रजापतिको बोकाको टाउको जोडिएका जस्तो, शरीर चाहिँ नेपाली छ, कोही सिआइएको टाउको बोकेर हिँड्दैछ, कोही रको टाउको बोकेर हिँड्दैछ, कोही क्रिस्चियनको टाउको बोकेर छ। त्यो चिन्तन प्रणाली नै बाहिरको छ। यिनीहरू आन्तरिक तपाईँको फिरङ्गीको रूपमा देखिएका छन्। यस्तो नेपालको तपाईँको यो गौरवलाई यत्रो तपाईँको यो माटोमा मिलाउने काम भएको छ र यो व्यवस्था नै यो चाहिँ विनाशको मूल कारण हो। यिनीहरूले आफ्नै खाल्टो खनिराखेको छ। यिनीहरू जेलाई पनि विष भए पनि तपाईँको त्यसमा कमिसन आउँछ भने जनतालाई विष खुवाएर पनि कमिसन खाने भनेपछि यो राष्ट्रले नायक मात्रै खोजेको छैन, यो राष्ट्रले समस्या समाधान पनि खोजेको छ। त्यसैले यो राष्ट्र चाहने तत्त्वहरू जति पनि हुन्, खुला रूपले हाम्रा राष्ट्रिय एजेन्डा, शक्ति सन्तुलन र चीन भारत मैत्री बाह्य सन्तुलनको नीतिमा हामी जानु अनिवार्य छ। र कुनै पनि सहयोग दाताले दिन्छ भन्दा हाम्रा आवश्यकता परिपूर्तिका लागि लिने हो, उसको रणनीतिमा हामी जाने होइन। आज त जसले जे दिन्छ उसको रणनीतिमा हामी सहयोग लिइरहेका छौँ। त्यसैले एमसिसी पनि नेपाललाई सर्वनाश गर्न ल्याइएको एजेन्डा हो र यसमा किमार्थ पनि राष्ट्रले यसलाई पास गर्नु हुँदैन, यसलाई अगाडि बढाउनु।
यो पाटो राष्ट्रिय समृद्धिका निम्ति यो गर्नुपर्छ, सबै एक ठाउँ आउनुपर्छ भन्ने पाटो एउटा रह्यो।
हजुर
यहाँ एउटा के भनाइ छ भने नेपालमा अस्थिरता हुँदा त्यसको असर छिमेकीलाई पनि पर्छ भन्ने भनाइ छ।
हजुर।
अहिले भारतमा निकै ठुलो हिंसा भड्किराखेको स्थिति छ। त्यो कुराले के सङ्केत गरिरहेको छ? त्यहाँको हिंसाले यहाँ कस्तो खालको असर पार्न सक्छ? त्यहाँको हिंसाबारे पनि अलिकति समीक्षा गरौँ न पेशल।
अब तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, अब यसबारेमा नबोलौँ भन्ने थियो, अब तपाईँले बोलिहाल्नुभयो। म भारतीयहरूको कटु आलोचक हो, यो श्रोताहरूले बुझ्न जरुरी छ। तर अहिले पछिल्लो समय जुन तपाईँको चाहिँ भारतमा अहिले यो आश्रममा बसेका मान्छे मात्रै 27 करोड छन्, यो बुझ्नु जरुरी छ। ती नेपालका पनि छन्, भारतका पनि छन्। तिनीहरूको रासन कार्ड पनि छैन, प्रमाणपत्र पनि छैन। यो बुझुन् हाम्रा मान्छेहरूले, त्यसै विरोधका लागि विरोध नगरौँ। र बङ्गलादेश, अफगानिस्तान अथवा पाकिस्तानबाट आएका जति पनि हिन्दूहरू छन्, यो त हिन्दूको रक्षार्थ ल्याइएको चाहिँ कार्यक्रम हो। ती 27 करोड जो आश्रमवासी छन् तिनीहरूलाई सम्बोधन गर्न ल्याएको कार्यक्रम। मैले भनेको कुरा बुझुन्, त्यसको मिहिन ढङ्गले अध्ययन गरून्। अरू म मोदीको जति उ गरे पनि यो कार्यक्रम चाहिँ वास्तवमा यदि हामी हिन्दू हौँ, हिन्दू भएर गौरव गर्न चाहन्छौँ, भारत पनि हिन्दुत्वकै तपाईँको पक्षमा बचोस्, हिन्दू राष्ट्रकै रूपमा भारतको पनि विकास होस् भन्ने हामी चाहन्छौँ। र हिन्दूको दृष्टिकोणले हेर्ने हो भने अहिले पछिल्लो समय ल्याएको भारतीयहरूले जुन नागरिकता तपाईँको चाहिँ यो चाहिँ को जुन विधेयक छ यो सराहनीय छ, यसमा हामीले समर्थन गर्नुपर्छ। र भारतमा नै हिन्दू धर्मको संरक्षण भयो, हिन्दूमा चाहिँ जागृति भयो, त्यहाँका मान्छेहरू पुनः हिजो मुसलमान भएका, यहुदी भएका, के अरे इसाई भएका मान्छेहरू पनि हिन्दुत्वमा आए भने वास्तवमा त्यसले हाम्रो हिन्दू धर्मको पनि रक्षा हुन्छ। र अहिले जति पनि कङ्ग्रेस आई लगायत भारतीय कम्युनिस्ट पार्टीहरूले गरेका छन् यो चाहिँ हाम्रो मौलिकताको दृष्टिकोणले खेदजनक छ। मेरो चाहिँ यो बुझाइ छ मित्र।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
धेरै विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ पछिल्लो जल्दा बल्दा विषयहरूमा। अर्को कुरा पनि गरौँ। यो बेला यो सङ्कटको एउटा नायक नेपाली राजनीतिमा नेपाली भविष्यप्रति यो खालको अन्यल र जोखिमपूर्ण स्थिति पैदा भएको बेला यो गाँठो फुकाउने एउटा नायकको खोजी चाहिँ हुनुपर्छ भन्ने चर्चाहरू उठेका छन्।
हजुर।
त्यो नायकको खोजी कसरी गर्ने भन्ने ठोस कार्यक्रम चाहिँ छैन, किनभने यो दल यिनै नेता यिनै सरकारले त पार खाएन भन्ने निष्कर्षमा सबै विश्लेषकहरू पुगिसकेका छन्, तपाईँ पनि पुगिसक्नु भएको छ भने अब यो गाँठो फुकाउने नायक चाहिँ कहाँबाट पैदा गर्ने, कसरी पैदा हुन्छ? यो पैदा गर्ने कसरत पनि त तपाईँहरूले गर्नुपर्छ होला या आम नागरिकले गर्नुपर्छ होला। कसरी पैदा हुन्छ पेशल सर?
अब यो बुझेँ तपाईँले, यो के हुनुपर्छ भने अब परशुराम शैलीको नायक हुनुपर्छ, जुन हाम्रो पुराणहरूमा आउँछ।
यो गाँठो फुकाउने बाटो के हो?
मैले परशुराम शैली किन भनेको भने त्यो ज्ञानी पनि होस्, योद्धा पनि होस्। हेर्नु, त्यसले के गर्छ, अप्ठ्यारो पर्दा युद्ध पनि गर्छ र आफ्नो तपाईँको मिसनको बारेमा व्याख्या पनि गर्छ। जस्तो पृथ्वीनारायण शाहलाई नै हामीले उदाहरण दियौँ। पृथ्वीनारायण शाहमा सुझबुझ र ज्ञान पनि थियो, उनी स्वयं खुँडा र खुकुरी लिएर तपाईँ युद्ध मैदानमा जान्छ।
आफै युद्ध मैदानमा पनि सामेल थिए।
त्यसैले कुनै पनि नायक बिना कर्म, बिना लडाइँ, बिना युद्ध जन्मिँदैन। त्यसैले त्यो नायकले चाहिँ नेपालीको मनोभावना उठाउनुपर्छ, नेपालको चाहिँ गौरवलाई चाहिँ हामीले उठाउनुपर्छ, यसको महत्त्व जागृत गराउनुपर्छ। र यस्ता जसरी तपाईँको 21 पटक क्षेत्रीयहरूको विनाश गरे भनेको त्यहाँका भ्रष्टाचारी र पापी शासकहरूको विनाश गरेको हो परशुरामले। त्यसैले पर्यो भने यस्ता भ्रष्ट र अनैतिक शासकहरूलाई चाहिँ तपाईँको हामीले शासन सत्ताबाट गलत्याउने खालको चाहिँ हाम्रो सङ्गठित शक्ति भयो भने यो नायक जन्मन धेरै बेरै लाग्दैन। किनभने जनतामा चरम निराशा छ, चरम तपाईँको चाहिँ यो शासन प्रथाप्रति घृणा छ, नेताहरूको सामाजिक आर्थिक नैतिक पतनबाट मानिसहरू वाक्य भएका छन्। तर त्यस्तो नायक खोजिने र त्यो वातावरणतर्फ नेपाल गइरहेको छ र परशुराम शैलीको नायक नै अहिलेको समस्या समाधानको रूपमा हुनुपर्छ।
त्यस्तो सम्भावना छ त? मानिसहरू त दुईटा दलमा काङ्ग्रेस कि काङ्ग्रेस, काङ्ग्रेससँग रिस उठे नेकपा, नेकपासँग रिस उठे काङ्ग्रेस तिरै अल्मल्ली राखेको परिणाम देखिन्छ।
होइन, यो त होइन, यो त अहिले टेक्निकल
तपाईँ हामीले भने जस्तो संवेदनशीलतामा नागरिक पुगेको देखिँदैन।
होइन, तपाईँ जनतामा एकदम अहिले सांस्कृतिक त्यो चाहिँ नेपालप्रतिको राष्ट्रभक्ति एकदम जागृत भइरहेको छ। हिजोको भन्दा आज तपाईँको परिस्थिति चाहिँ त्योतर्फ गइरहेको छ। हेर्नुहोस्, हामीले तपाईँको जनताको साधारण मान्छेलाई सोध्नुभयो भने उनीहरू यसबाट खुसी छैन। तर यसको निकास कसरी हुन्छ भने तपाईँ हामीले यसलाई निकास दिनुपर्छ, सङ्गठित भएर, त्यो पनि परशुराम शैलीको सङ्गठन हामीले बनाउनुपर्छ। ल हजुर
धन्यवाद पेशल सर, यो महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। आजको कुराकानी फरक र महत्त्वपूर्ण र विशेष रह्यो भन्ने हामीलाई लागेको छ।
हजुर,
यो महत्त्वपूर्ण समयका लागि जुन समय, संवादका लागि जुन समय उपलब्ध गराइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यो पनि तपाईँ हाम्रो जुन एउटा मौका दिनुभयो यसका लागि म पनि धन्यवाद दिन चाहन्छु।